मनसुन पनि सुरु भइसकेको छ, जसले गर्दा हामीले मनसुनसँग पूर्व तयारी पनि गरिसकेका छौँ, जसले झाडापखालाका, श्वास प्रश्वासका, टाइफाइडका, हैजाका जस्ता पानीसँग प्रदूषित भएर वा खानेकुरा विषाक्त भएर र पानी जम्मा भएर लामखुट्टेजन्य रोगहरू जस्तै डेङ्गी, मलेरिया जस्ता रोगहरू पनि फैलिने चाहिँ समय भएको हुनाले त्यसको पनि प्रकोप चाहिँ हाम्रा स्वास्थ्य संस्थामा र हाम्रा अस्पतालहरूमा पर्ने भएको हुनाले हामीले सँगसँगै कोभिडको पनि तयारी गर्नु पर्यो भने अलिकति पूर्व तयारीमा अलिकति समस्या आउँछ कि भन्ने चाहिँ हामीलाई लागेको छ। तर त्यसको लागि पनि plan A, plan B, plan C गरेर हामी चाहिँ तयारी अवस्थामा छौँ। तर हामी कहाँ भएको स्वास्थ्य संस्था, हामी कहाँ भएको मौजदात, हामी कहाँ भएको आर्थिक स्थिति सबैले चाहिँ लगभग 1 लाखसम्म चाहिँ बनाले बिरामी जाँदा हाम्रा स्वास्थ्य संस्थाहरूले छिट्टै रेस्पोन्स गर्न सक्छन् र त्यही अनुसार चाहिँ म्यानेज गर्न सक्छन् भन्ने हाम्रो आँकडा छ। तर त्योभन्दा बढी भयो भने फेरि त्यहाँ पनि ठुलो समस्या पर्न सक्ने भावनाले चाहे मनसुनजन्य रोगहरू हुन्, चाहे पानी प्रदूषित भएर फैलिने रोगहरू हुन्, चाहे खाल्टाखुल्टीमा पानी जम्मा भएर लामखुट्टे चाहिँ बढेर लामखुट्टेबाट उत्पन्न हुने डेङ्गी जस्ता रोगहरू हुन्, ती सबैलाई पनि त्यही एउटै स्वास्थ्य संस्था, त्यही एउटै पूर्व तयारीले चाहिँ सम्बोधन गर्नुपर्ने भावनाले आम नेपाली नागरिकले जनस्वास्थ्यका मापदण्ड, स्वास्थ्यमा सचेतना, खानेपानी शुद्ध र उमालेर मात्रै पिइदिने र खानेकुरा चाहिँ बासी सडे गलेको नखाने, फास्ट फुड जङ्क फुड नखाने, मद्यपान धुम्रपान नगर्ने, लागु पदार्थ सेवन नगर्ने जस्ता कुरा चाहिँ गरिदिनु भयो भने अहिले कोभिडले बढाएको चुनौतीको साथसाथै हाम्रो मनसुन र मौसमले चाहिँ बढाउने चुनौतीलाई पनि न्यूनीकरण गर्न सक्छौँ, जसको लागि सरकारको एक्लो पहलले मात्रै सम्भव छैन। त्यही भएर आम नेपाली नागरिक पनि सचेत सक्रिय भएर त्यही अनुसार चाहिँ सचेतना अपनाइदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय यहाँहरू सबैलाई अनुरोध गर्दछ। हामी कहाँ भौगोलिक रूपले हामी कहाँ हिमाल, पहाड र तराईका चाहिँ विविध कठिनाइहरू छन्, जसले गर्दा बाटो वा सवारी साधन वा अन्य केही पनि उपलब्ध नहुन सक्ने वा बन्द हुन सक्ने अवस्था आउन सक्छ। त्यसको लागि पूर्व तयारीको लागि हामीले 25वटा हब हस्पिटलमै इमर्जेन्सी लजिस्टिकका ट्याङ्करहरू पनि राखेका छौँ र त्यस्तै जिल्ला अस्पतालहरू र अन्य स्वास्थ्य संस्थाहरू निजी, सहकारी र सरकारी सबैलाई विपदको लागि चाहिँ इमर्जेन्सी लजिस्टिकहरू पहिले नै भण्डारण गरेर राख्नुहोस्। त्यहाँको क्यान्टिनमा पनि कमसेकम 15 दिन पुग्ने गरी चाहिँ क्यान्टिनलाई भण्डारण गर्न लगाउनुहोस् भन्ने किसिमले तयारी बनाएका छौँ। त्यही भएर हामीले अस्पतालहरूलाई जुन हस्पिटलको डिजास्टर रेस्पोन्स प्लान भन्छौँ, प्रिपेयर्डनेस एन्ड रेस्पोन्स प्लान भन्छौँ, त्यही अनुसार मेचीदेखि महाकालीसम्मका सबै सेटेलाइट हस्पिटललाई पनि, हब हस्पिटललाई पनि तयारी गरिसकेका छौँ। र साथसाथै अहिले 3 तहका सरकार छौँ। 3 तहको सरकार हुँदा कहिलेकाहीँ स्थानीय र प्रदेश, प्रदेश र सङ्घको बिचमा समन्वय हुन नसक्ने भावनाले अहिले हामी भर्चुअल मार्फत वा फिजिकल्ली पनि तिनै तहसँग भर्चुअल बैठक गरेर अहिले मन्त्रालयमा माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूको पहलमा पनि बैठकहरू भइरहेका छन्। त्यही अनुसार विपदको लागि पूर्व तयारी गर्नको लागि के के चाहिँ आवश्यक पर्न सक्छन् मौजदातहरू, त्यो मौजदात स्थानीयले कति किन्ने, प्रदेशले कति किन्ने र सङ्घले कति किन्ने भन्ने किसिमले पनि हामीले टुङ्गो लगाइसकेका छौँ। र त्यही अनुसार अब थलगत रूपमा पनि कहाँ कस्तो विकटता छ त्यसको अध्ययन गर्न र त्यहाँ रहेका चाहिँ ऱ्यापिड रेस्पोन्स टिमहरू गठन नभएका भए गठन गर्न र जनप्रतिनिधिहरूकै संलग्नतामा ऱ्यापिड रेस्पोन्स टिम बनाएर भोलि उद्धार र राहतको लागि पनि जतिसक्दो छिटो पहल गर्ने गरी चाहिँ हामी मेचीदेखि महाकालीसम्म, हिमाल पहाड तराईसम्म समन्वय गरिरहेका छौँ।